दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि हामीसँग एकजना अतिथि आइसक्नु भएको छ। महाभूकम्पको विपद अहिले हामीले सामना गरिरहेका छौँ। विभिन्न क्षेत्रमा यसको असर परिरहेको छ। राहतको कार्यक्रम र पुनर्निर्माणका कार्यहरू अगाडि बढिरहेका छन् र यो महाभूकम्पले कसैलाई पनि अछुतो राख्न सकेको छैन। यसैगरी देशमा जुन श्रम गरेर जीविकोपार्जन गर्ने अथवा भनौँ रोजगार गरेर आफ्नो जीवनयापन गर्ने मजदुरहरू पनि यो महाभूकम्पबाट प्रताडित छन् र उनीहरूलाई पनि यसले ठुलै असर पुर्याइरहेको छ। र विशेष गरेर रोजगार गरेर हातमुख जोड्नेहरूको अवस्था अहिले कस्तो छ र यस सँगसँगै ट्रेड युनियनहरूको भूमिका यो महाविपदमा के कसरी अगाडि बढिरहेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष खिलनाथ दाहाल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब हामी महाविपदको सामना गरिरहेका छौँ। वैशाख 12 को भूकम्प पछाडि अहिले देशको अवस्था निकै दयनीय छ र सबैले यो सहयोगको आशा गरिरहेका छन्। तपाईँहरू कतिको प्रभावित हुनुभयो र तपाईँहरूले के कस्तो सहयोग गरिरहनु भएको छ?
धन्यवाद। नेपालमा जुन 72 साल वैशाख 12, 13 र 29 गते महाभूकम्प आयो, त्यो महाभूकम्पका कारणले गर्दाखेरि मुख्य गरी श्रमजीवीहरू अझ प्रताडित भएको अवस्था छ। यो सन्दर्भमा हेर्दाखेरि हामीले मुलुकभरि नै ठुलो क्षति भएको स्थिति छ। 5 लाखभन्दा बढी, करिब 5,10,000 व्यक्तिगत घरहरू भत्केका छन्। ती घरहरू विशेष गरी ढुङ्गा माटाका घरहरू र सिमेन्टेड बन्न नसकेका घरहरू भत्केको अवस्था देखिन्छ। व्यक्तिगत घरहरू, सार्वजनिक स्कुलहरू भत्केका छन्, सरकारी अफिसहरू भत्केका छन्। विभिन्न सांस्कृतिक सम्पदाहरू, चाहे धरहरा होस्, चाहे बसन्तपुर दरबार होस्, चाहे हनुमान ढोका दरबार होस्, चाहे अन्य क्षेत्रका सांस्कृतिक धरोहरहरू हुन्, ती सबै नष्ट भएको छ। यो नष्टका कारणले गर्दा मुलुकमा असाध्यै ठुलो धनको क्षति एकातिर भएको छ भने महत्त्वपूर्ण जनको 8,700को हाराहारीमा श्रमजीवीहरू, नेपाली जनताहरू, दाजुभाइ दिदीबहिनीहरूको निधन भएको अवस्था छ। यो निधनको हेर्दाखेरि बढी सङ्ख्यामा अझ महिलाहरूको सङ्ख्या ठुलो मात्रामा देखिएको छ। बढी प्रताडित केटाकेटी र बुढाबुढीहरू भएको अवस्था छ र आर्थिक रूपमा विपन्न छ। दोस्रो कुरा के देखिएको छ त भन्दाखेरि यो सगरमाथाको रेन्जदेखि लाङटाङको रेन्जसम्म भूकम्प आएको देखिन्छ। पूर्वको सगरमाथाको रेन्जदेखि माउन्ट एभरेस्टको रेन्जदेखि पश्चिममा लाङटाङको रेन्जमा देखिन्छ र दक्षिणतर्फ तपाईँको चुरेको उत्तरको साइडमा यसले कभरेज गरेको छ। मुख्य गरी यो कभरेज हेर्दाखेरि चाहिँ अब 14वटा जिल्ला फोकस गरिएको स्थिति भए तापनि मुलुकभरि 31-32वटा जिल्ला अझ बढी प्रभावित भएको देखिन्छ। 14वटा जिल्ला सङ्कटग्रस्त जिल्लाको रूपमा छन्। बागमतीका सबै रहेको अवस्था छ भने गण्डकीमा गोर्खा र त्यस्तै गरी नारायणीमा मकवानपुर र जनकपुरमा दोलखा, रामेछाप, सिन्धुली र ओखलढुङ्गा यी छन् भने यो बाहेकको तपाईँको सोलुखुम्बु, लमजुङ लगायतका अन्य विभिन्न क्षेत्रहरूमा असाध्यै ठुलो असर परेको छ। यसमा विशेष गरी के भने काम गर्ने श्रमजीवीहरू बढी प्रताडित भएको हामीले अनुभूति सबैलाई छ, मुलुकभरि सबैलाई छ। सरकारी अफिसहरू सञ्चालन हुन सकेको छैन। प्रधानमन्त्री कार्यालय पालमा बस्नुपर्ने बाध्यता छ, राष्ट्रिय योजना आयोग पालमा बस्नुपर्ने बाध्यता छ। श्रम मन्त्रालय वा के छ भने महिला तथा बालबालिका मन्त्रालय आफ्नो अफिसमा बस्न नसकेको अवस्था छ। यावतहरू छन्। राष्ट्रिय स्तरमै त्यो स्थिति छ भने जिल्ला स्तरमा जिल्ला प्रशासन कार्यालयहरू लगायत जिल्ला विकास समितिहरू कति ठाउँमा बस्न सकेका छैन। स्कुल र कलेजहरू सबै बन्द भएका छन्। यसले सबभन्दा ठुलो मार कहाँ भएको छ त भन्दा श्रमजीवीमाथि ठुलो परेको छ। श्रमजीवीमाथि ठुलो पर्ने दुई तिनवटा कारण, एउटा त विभिन्न क्षेत्रमा काम गर्ने श्रम, चाहे शिक्षा क्षेत्रमा काम गर्ने श्रमजीवीहरू थिए, चाहे स्कुल र कलेजमा पढाउने वा काम गर्ने थिए, स्कुल र कलेज या त बन्द भएको अवस्था छन् या त बनाउने क्रममा रहेका अवस्था छन्। त्यसका कारणले गर्दा विद्यार्थीहरू यो मुलुकमा पढाउने कि बाहिर पढाउने भन्ने अवस्था छ। काठमाडौँ पढाइरहेका विद्यार्थीहरू जिल्लातिर गएको वा काठमाडौँ पढाइरहेका विद्यार्थीहरू बाहिर गएको अवस्था छ। दोस्रो, विभिन्न डिपार्टमेन्टल स्टोरहरूमा काम गर्ने श्रमजीवीहरू, विभिन्न व्यापारिक क्षेत्रमा काम गर्ने श्रमजीवीहरू त्यहाँ काम गरिरहेका छन्। अब व्यापार चलेको छैन भनेका कारणले गर्दा उनीहरू रोजगारबाट विमुख भएको छन्, कति ठाउँमा बन्द गरेका छन्। तेस्रो, हस्पिटलमा काम गर्ने श्रमजीवीहरूको त्यत्तिकै ठुलो समस्या छ। हस्पिटल बन्द भएका छन् वा हस्पिटल सञ्चालनमा आएका छैन। अझ यीभन्दा पनि महत्त्वपूर्ण मुख्य चाहिँ टुरिज्म क्षेत्र, होटल र टुरिज्म क्षेत्र रहेको छ। विशेष गरी के छ भने यो भूकम्पका कारणले गर्दाखेरि सगरमाथा आरोहण गर्ने क्रममा गएकाको पनि ठुलो सङ्ख्यामा निधन भएको छ। रसुवामा माथि त्यो लाङटामको क्षेत्रमा गएकाहरूको पनि ठुलो मात्रामा निधन भएको छ र होटेल र पर्यटन क्षेत्र असाध्यै प्रताडित भएको छ। यहाँबाट विमुख भएको अवस्था छ, रोजगारबाट विमुख भएको अवस्था ज्यादा छ।
खिलनाथजीलाई मैले यहाँनिर ठ्याक्कै रोकेँ। अब यो महाविपदमा यो अहिलेको अवधिसम्म आइसक्दाखेरि केही अलिकति सन्तुलन मिल्दै गएको जस्तो पनि देखिन्छ। तपाईँले भनेको जुन सुरुवातको क्षणमा अब सबैजना त्यो अवस्थामा काम गर्न जाने स्थिति पनि थिएन र त्यो अवस्था भग्नावशेषमा गएर काम गर्ने स्थिति पनि हुँदैन थियो। अहिले समस्या भनेको रोजगार पाउने समस्या हो अथवा श्रमिकहरूलाई केबाट प्रभावित भएको यहाँले पाउनु भएको छ?
अहिले महत्त्वपूर्ण दुईवटा, एउटा त विशेष गरी के छ भने सबै मान्छे एउटा मृत्यु भयो, करिब 8700को हाराहारी मृत्यु भएको छ, बेपत्ता भएको अझै खोजबिन गर्नुपर्ने अवस्था छ, किनभने त्यो खोजबिनको अवस्था छ। पहिलो चरण उद्धार र खोजबिनको कुराहरू स्वाभाविक रूपमा सकारात्मक रूपमा नेपाली सेनाले प्रहरीले गरेको अवस्था छ। त्यसमा हामी श्रमजीवीहरू र ट्रेड युनियनको संरचना पनि इन्भल्भ भएर लागेको अवस्था हो। महत्त्वपूर्ण सरकारी निकायले गरेको, त्यसमा हामीले के छ भने साथ दिएको अवस्था। दोस्रो के रह्यो त भन्दा 80 लाख जनताहरू सडकमा सुत्नुपर्ने विवश थियो। त्यो बेला हेर्दाखेरि राष्ट्रसङ्घीय आँकडा हेर्दाखेरि 80 लाख चाहिँ घरबार विहीन भएका छन्, सडकमा सुतेका छन् भनेपछि श्रमजीवी मात्रै होइन, सबै नेपाली दाजुभाइहरू हामी प्रताडित भएको अवस्था रह्यो। यो वा त्यो भन्ने स्थिति रहेन।
रहेन।
यो परिस्थितिमा सबैले या त पालमा बस्नु पऱ्यो, या त सडकमा बस्नु पऱ्यो, या त खुल्ला आकाशमा नि बस्न पर्ने व्यवस्था रह्यो। घर आफ्नो हुँदै गर्दाखेरि पनि त्यो घरमा बस्न सक्ने परिस्थिति कसैको पनि रहेन। यद्यपि अहिले पनि डरले गर्दाखेरि कति मान्छेहरू भित्र बस्न सकेको अवस्था छैन। यो परिस्थिति सबैतिर छ। तर यसमा के हुँदो रहेछ भने कम आयस्रोत भएको जो छ, जसको आयस्रोत कम छ, आज खाएर भोलि खाने, के आज कमाउने र त्यही ल्याएर बेलुका खाने, भोलि कमाउने फेरि ल्याएर बेलुका खाने, जमात भयङ्कर प्रताडित हुँदो रहेछ। यो हामीले यसै हुन्थ्यो, तर यसबाट अझ देखियो, किनभने एक महिनासम्म काम भएको छैन, विभिन्न ठाउँमा हेऱ्यो काम भएको छैन, रोजगारीका अवसर गुमेको अवस्था छ र नयाँ रोजगारीका अवसरहरू सिर्जना हुने सम्भावना न्यून रहेको अवस्था छ। अहिलेको सन्दर्भमा केवल कन्स्ट्रक्सनसँग जोडिएको बाहेक अन्य क्षेत्रमा रोजगारी अवसर सिर्जना हुने कुरा न्यून रहेको अवस्था छ। यो सन्दर्भमा भएको रोजगारीबाट विमुख हुने, नयाँ रोजगारी प्राप्त गर्न नसक्ने र जसको के हो भने हिजोको दिनमा बचत भएको अवस्था नहुने, बचत भएको अवस्था नभएका कारणले गर्दाखेरि उनीहरूले भोलि निकालेर त्यो ब्याङ्कबाट निकालेर वा आफ्नो राखेको निकालेर खान सक्ने अवस्था नहुने। र दोस्रो के हो भने यो जो जो छन् ग्रामीण क्षेत्रमा जहाँ बढी प्रभावित रह्यो, 14वटा जिल्ला बढी प्रभावित रह्यो र अन्य जिल्लाहरू पनि छन्, ती प्रभावित भएकामा अन्नै पुरिएको छ, घरै भत्किएको छ, अन्नै पुरिएको छ र तपाईँको भाँडाकुँडा छुप के छ भने पुरिएका छन्, कपडा पुरिएका छन्, अन्न कहीँ निकाल्न सकेको भए तापनि ढुङ्गा र माटोसहितको निकालेको छ, खान सक्ने अवस्थामा छैन। कपडा निकालेको भए तापनि ढुङ्गा र माटोसहितको अवस्था छ, खान सक्ने अवस्था छैन। सुरुको अवस्थामा उद्धारको कुरो ज्यादा थियो, जो कहीँ मृतक छ भने मृतक निकाल्ने, जिउँदो छ भने जिउँदो निकाल्ने। स्वाभाविक रूपमा यो मुलुकमा 120 घन्टा बढी अवधिसम्म पनि के छ भने पुरिएको व्यक्तिलाई जिउँदै निकाल्न सकेको अवस्था छ। यो ऐतिहासिक कुरा हो। हाम्रोमा सेना र प्रहरीले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसलाई हामीले स्यालुटै गर्नुपर्छ, सम्मानै गर्नुपर्छ, बाँचेको अवस्था छ। तर त्यो हुँदाहुँदै पनि के छ भने अबको परिस्थिति के रह्यो त भन्दा हिजोको दिनमा बाँच्ने परिस्थिति थियो, हिजोको दिनमा उद्धारको परिस्थिति थियो, अबको दिनमा चाहिँ के हो भने जिउने कसरी हो त, जीवन कसरी चलाउने भन्ने परिस्थिति हो। त्यो पाटो अब बिस्तारै अगाडि बढ्न लागेको छ। त्यसमा अहिले पहिलो प्रायोरिटी भनेको चाहिँ वासस्थानकै कुरा हो। अब वासस्थान हुन सकेन भने केही गर्न सक्ने स्थिति छैन। धेरै सडकमा पालैको स्थिति मुलुकभरि के छ भने पालको आवश्यकता छ वासस्थानको निम्ति भन्ने थियो भने अब बर्खा लागेको छ, 2 दिन घाम लाग्यो र त्यसपछि 2 दिन पानी आयो, अलिकति असिना आयो भने त्यो पालले काम गर्न सक्दैन।
जस्तो खिलनाथजी,
यो परिस्थिति पनि आवासको कुरामा कन्सन्ट्रेट गर्नुपर्छ भन्ने छ।
अब यो जुन पुनर्निर्माण भत्केका घरहरूमा बस्ने स्थिति छैन, अब यो अहिले देखिएको समस्या भनेको जसरी काठमाडौँबाट आफ्नो गाउँतर्फ लागेका व्यक्तिहरू पनि प्रशस्तै छन् होइन? आँकडा अनुसार 10 लाखभन्दा बढी मान्छे चाहिँ यहाँबाट आफ्नो जिल्ला गएको भनेर आइरहेको छ र आउने क्रम पनि होला, त्यो आफ्नो ठाउँ होला। अहिले रोजगारबाट वञ्चित हुनु परेको कारण चाहिँ स्वयं उपस्थित नभएर हो अथवा संस्था बन्द भएर हो अथवा काम नभएर हो, के पाउनु भएको छ यहाँले?
सबै पर्न सक्छ, सबै पर्न सक्छ। एउटा त के रह्यो भने मान्छेहरू आफै रोजगार प्राप्त गर्ने अन्य जनताहरू पनि के हो भने काठमाडौँमा रोजगारी थियो भने काठमाडौँमा बस्न नसकेको अवस्था पनि रह्यो। विविध कारणले कति मान्छेहरू चाहिँ काठमाडौँमा आउनुहोस् भनेर अनुरोध गर्दा पनि आउन सक्ने पोजिसन अहिले देखिँदैन। एउटा त्यो पाटो रह्यो। दोस्रो कुरो आफैमा संरचनाहरू भत्केका छन् वा संरचनाहरू यो बस्न योग्य छैनन् भनेर कहीँ के छ भने प्राविधिकहरूले लेख्नु भएको होला, कहीँ लेखेको छैन होला। तैपनि मान्छेको मनमा के हो भने यो संरचना बस्दाखेरि चाहिँ मलाई यो संरचनाले किच्छ कि म नबस्ने कि भन्ने दिमागमा सबैको चढेको स्थिति भएको कारणले त्यो संरचना मान्छे बस्न सकेको अवस्था छैन। त्यो कारणले पनि के हो भने त्यहाँ मान्छे विशेष गरी होटल र पर्यटनको कुरा गर्दाखेरि होटल क्षेत्रमा त्यहाँ के छ भने कस्टमर पनि नजाने, कस्टमर नगएका कारणले गर्दाखेरि अन्य काम पनि नहुने, जसको समस्या चाहिँ कसलाई पर्ने त मार चाहिँ मजदुरलाई नै पर्ने वा अन्य क्षेत्रमा पर्ने। इकोनोमी पनि त डाउन साइज भयो नि, इकोनोमी डाउन साइज भयो त केही कुरा अगाडि बढ्न सकेको स्थिति रहेन। एउटा त तपाईँको के हो भने विविध कारणले होला, तर रोजगारीमा असर गर्यो, रोजगारीको इम्प्याक्ट तल रह्यो। अब रोजगारीको ट्रेन्ड चेन्ज हुन लागेको अवस्था छ। रोजगारीको ट्रेन्ड हिजोको ट्रेन्ड जुन थियो अब चेन्ज हुन लागेको अवस्था छ। त्यो परिस्थिति यो भूकम्पका कारणले भएको छ। त्यसले एउटा त ग्रामीण क्षेत्रमा रोजगारीका अवसर कसरी सिर्जना गर्न सकिन्छ त्यो पाटोमा लाग्नुपर्ने जरुरी देखिन्छ। अब ग्रामीण क्षेत्रमा कुरा गर्दाखेरि कृषि क्षेत्रमा रोजगारी के गरी अगाडि बढाउन सकिन्छ, पर्यटनमा के गरी सक्न सकिन्छ, ग्रामीण पर्यटन। अब सहरी पर्यटन कम रह्यो, अब भोलिको दिनमा बनेपछि सहरी पर्यटन होला। यो पाटोमा जानलाई पनि भोलिको दिनमा सहरी पर्यटन विकसित गर्नका निम्ति हिजोका दिनमा यस्तो थियो हाम्रो संरचना, हिजोका दिनमा तपाईँको के हो भने सांस्कृतिक धरोहर यस्ता थिए, अब आजको दिनमा यो बनो भनेर विदेशी पर्यटकहरूलाई हामीले आकर्षण गर्नका निम्ति उनीहरूलाई यो खालकोमा हामीले डेभलप गऱ्यौँ भनेर उनीहरूले चाहिँ हिजो यस्तो थियो अब कस्तो रह्यो त भनेर हेर्न आउनै सक्ने स्थितिले हामीले गर्न सक्ने एउटा रह्यो। होइन भने बाँकी के भने डरले गर्दा पनि कति मान्छे आउन नसकेको अवस्था छ भने यो रोजगारीको ट्रेन्ड अलिकति चेन्ज भएको छ।
जस्तो अब यो जस्तो रोजगार, पर्यटन प्रवर्धन र आर्थिक उन्नति यो तिनवटा पाटो सँगसँगै जोडिएको हुन्छ। जसरी अहिले 14वटा जिल्लालाई चाहिँ जसरी प्रभावित जिल्ला भनेर घोषणा गरिएको छ, अन्य जिल्ला सँगै छन्, त्यहाँ कुनै पनि प्रभाव परेको छैन भन्न त नसकिला, तर त्यसको कम प्रभाव परेको छ। अब हामीले जुन खालको अहिले अवस्था सिर्जना भएको छ, रोजगारबाट विमुख भएका व्यक्तिहरू अथवा संस्था जमातहरूलाई चाहिँ ती त्यस्ता ठाउँमा परिचालन गर्नको लागि नेपाल ट्रेड युनियन कङ्ग्रेसले कुनै त्यस्तो योजना बनाएको छ? अब आगामी दिनमा कसरी जाने, तत्काल के गर्न सकिन्छ भनेर?
मैले दुईवटा ट्रेड युनियन काङ्ग्रेसले के छ भने भूकम्प आउने बित्तिकै 12 गते भूकम्प आयो, भूकम्प आइसकेपछि हामीले 13 गते आपतकालीन बैठक राख्यौँ ट्रेड युनियन काङ्ग्रेसको आफैमा आफ्नै संरचनाभित्र। त्यही दिन नै भूकम्प आएको अवस्था थियो। जतिखेर के भने हामीले बैठक राख्थ्यौँ त्यही दिनै पनि फेरि भूकम्प आएको अवस्था थियो। हामीले त्यतिखेरदेखि एउटा के फोकस गऱ्यौँ त भन्दाखेरि हामी उद्धारमा संलग्न हौँ। हामीले के छ भने रिलिफ जुन राहत वितरणमा संलग्न हौँ, किन विभिन्न क्षेत्रमा समस्या परेको छ, अगाडि बढौँ भनेर हामीले म्यासिभली विभिन्न ठाउँमा आफ्ना के छ भने उद्धारको काममा र राहतको काममा चाहिँ हाम्रा संरचनाहरूलाई क्रियाशील बनायौँ। पहिलो प्रायोरिटीमा हामी त्यहाँ गयौँ। दोस्रो प्रायोरिटी अबको के देखियो त भन्दा पुनर्निर्माणका कुराहरू र पुनर्स्थापनाका कुराहरू, पुनर्स्थापना त्यसपछि पुनर्निर्माणका कुराहरू रहेका छन्। कति ठाउँमा के छ भने पहिरो लडेको छ, पहिरो लडेका कारणले गर्दा होल त्यहाँ मान्छेहरू बस्न सक्ने अवस्था छैन, ती मान्छेहरू के छ भने अर्को ठाउँमा सार्नुपर्ने अवस्था छ। त्यो पाटोमा पनि हामीले राज्यलाई घचघच्याउने, हाम्रो पाटोभन्दा पनि राज्यलाई घचघच्याएर जाने काममा हामी लागेका छौँ। अब हामीले रोजगारीसँग जोडिएको कुरालाई चाहिँ के फोकस हामीले गरिरहेका छौँ, एउटा त हामी होल पुनर्निर्माणको प्रक्रियामा मुलुक जाँदैछ। पुनर्निर्माणको प्रक्रियामा मुलुक जाँदाखेरि चाहिँ जुन स्किल सिपयुक्त जनशक्ति हामी कहाँमा कम रहेको अनुभूति धेरै ठाउँमा गरेका छन्। वैदेशिक रोजगारमा केही साथीहरू जानुभएको छ, उनीहरूलाई पनि यहाँभित्र फर्काउनुहोस् भनेर आह्वान गरेर जान सकिन्छ। दोस्रो कुरो यहीँभित्र रहेकालाई पनि यो अहिलेको अवस्थामा ग्रामीण स्तरमा लोकल प्रविधिका आधारमा सबै घर निर्माणहरू भइरहेछन्, चाहे तपाईँको जस्ता पाता राखेर होस्, चाहे जिद्रा भगाएर राखेर होस्, चाहे सेउला राखेर होस्, चाहे बाँसको बनाएर होस्, यो खालको बनेको अवस्था छ। तर अब हामीले के छ भने 3, 4, 5, 6 महिनापछि विशेष गरी तिहारपछिको सन्दर्भमा चाहिँ नयाँ घरहरू बन्ने अवस्थामा छ, घरहरू नयाँ बन्ने अवस्था छ, पुनर्निर्माणको अवस्था छ। किन बर्खाको टाइम र त्यस्तै गरी तपाईँ चाडपर्वको टाइम भएका कारणले गर्दा तिहारपछि नै यी कुरा प्रारम्भ हुन्छ। त्यसले यो बिचमा यहाँभित्र रहेका बेरोजगार युवाहरू जो छन्, चाहे के छ भने 7-8 क्लास 10 क्लास पढेको होस्, चाहे त्योभन्दा बढी पढेको होस्, उनीहरूलाई के छ भने सिपयुक्त तालिमहरू यहाँका लागि के के डिमान्ड हो, डिमान्डको आधारमा 3 महिनादेखि 6 महिनाको तालिमहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले राज्यलाई के छ भने दबाब सिर्जना गर्न लागेका छौँ। किन त्यो तालिमका कारणले गर्दा भोलिको दिनमा के हुनसक्छ त भन्दा उनीहरू रोजगारी प्राप्त पनि गर्न सक्छन्, अगाडि बढ्न पनि सक्छन्, हिजोको जुन रोजगारी प्राप्त भएका थिए त्यतातिर डाइभर्ट पनि हुन सक्छ।
भनेपछि त्यो चाहिँ स्थानीय स्तरबाट तौरमा त्यही नै हुन्छ, त्यो तालिम सञ्चालन हुन सक्ने सम्भावना हामी कुराकानीको क्रमलाई जोड्नेछौँ।
गर्नुपर्छ।
दर्शकहरू, आज हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष खिलनाथ दाहाल, उहाँसँग गरिएको कुराकानीको क्रम जोड्नेछौँ विश्रामपछि। दर्शकहरू फेरि पनि स्वागत छ कार्यक्रम एसटिभी च्याटमा। आज हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष खिलनाथ दाहाल। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो महाभूकम्प पछाडि जुन खालको विपद आइपर्यो र यसले सबैलाई प्रभाव पारेको छ, श्रमजीवीहरूको प्रभावलाई हामीले निहाल्दाखेरि सङ्ख्यात्मक रूपमा यसको प्रभाव कतिको देख्नु भएको छ यहाँले?
अहिले हेर्दाखेरि करिब 5 लाखको हाराहारीमा सबै घर भत्केका छन्। 5,05,000को हाराहारी भन्ने छ। सबैका मुलुकभरि सबैका घर भत्केका छन् भने करिब 3 लाखको हाराहारीमा आंशिक भत्केको अवस्था छ। करिब 8 लाखको हाराहारीमा घरहरू भत्केका छन्, त्यो व्यक्तिगत घरहरू, अब सरकारी अफिस र अन्य त सबै रहिहाल्यो। यो हेर्दाखेरि के देखिन्छ भने आधाभन्दा बढी सङ्ख्याका घरहरू श्रम क्षेत्रमा काम गर्ने व्यक्तिहरूका छन्, चाहे तिनीहरू औपचारिक क्षेत्रमा काम गर्ने हुन्, चाहे अनौपचारिक क्षेत्रमा काम गर्ने हुन्। म एउटा उदाहरण दिन चाहन्छु। भर्खरै मात्र रेकर्ड हामीले प्राप्त भएको छ। हामीले के छ भने 14 जिल्लामा हामीले नेपाल ट्रेड युनियन काङ्ग्रेस लगायतका अरू ट्रेड युनियनहरूले संयुक्त रूपमा हामीले के छ सर्वेक्षण टोली पठाएका छौँ। त्यो जिल्लामा साथीहरूले काम गरिराख्नु भएको छ। हामी 14 जिल्लामा पठाएका छौँ, अन्य जिल्लामा पनि आवश्यकता अनुसार पठाउने भनेका छौँ। जिल्ला जिल्लाबाट हामीले सङ्कलन गरिरहेका छौँ। त्यो सङ्कलन गरेको आधारमा एक्चुअल डेटा हामीले त्यतिखेर भन्न सक्छौँ। अहिलेको सन्दर्भमा हामीले के छ भने केवल प्रिलिमिनरी डेटाको रूपमा मात्रै हामी भन्न सक्ने अवस्थामा छ। यो हेर्दाखेरि के देखिन्छ भने आधाभन्दा बढीको सङ्ख्यामा श्रमजीवी छन्। एउटा हामीले भर्खरै प्राप्त इन्फर्मेसन अनुसार 50 जनाभन्दा बढी त शिक्षक मरेको अवस्थामा, निधन भएको अवस्था हामीले रेकर्ड प्राप्त गरेका छौँ। अन्य क्षेत्रका पनि रेकर्ड प्राप्त गरिरहेका छौँ। तपाईँ घाइते भएको सङ्ख्या पनि त्यत्तिकै मात्रामा रहेको छ। यो हेर्दा आधाभन्दा बढीको सङ्ख्या चाहिँ तपाईँको के हो भने निधन भएको वा घाइते भएको वा घरहरू भत्केको भन्ने हाम्रो प्रारम्भिक अनुमान रहेको अवस्था छ। यसले के रह त भन्दा एकातिर उनीहरूको परिवारलाई पनि नकारात्मक असर पारेको छ। अर्कोतर्फ के हो भने जो श्रम शक्ति थियो त्यो श्रम शक्तिका कारणले गर्दा मुलुकको इकोनोमीलाई पनि ठुलो नकारात्मक असर पारेको छ। यो सन्दर्भ हामीले देखिरहेछौँ।
यो विपदमा तपाईँको संस्थाले, ट्रेड युनियन कङ्ग्रेसले र त्यसै गरी तपाईँहरूसँग आबद्ध भएका जति पनि सदस्यहरू छन् र सरकारको समन्वय चाहिँ कसरी गर्नुभएको छ? तपाईँको राहतको कार्य, पुनर्निर्माणको कार्य पनि त होला नि, होइन?
हजुर, हामीले विशेष गरी यो विपदको सन्दर्भमा चाहिँ हामीले नेपाल ट्रेड युनियन काङ्ग्रेसको सबै संरचना परिचालन गऱ्यौँ।
के छ?
मुलुकभरिका संरचनाहरू हामीसँग 73वटा जिल्ला छन्। जुन जुन जिल्ला छन् त्यो जिल्लामा संलग्न साथीहरूलाई तपाईँहरूको अवस्था के छ पठाउनुहोस् र तपाईँहरू के छ भने जहाँ जहाँ अप्ठ्यारो छ उद्धारमा संलग्न हुनुहोस् भन्यौँ र केन्द्रबाट पनि हामीले प्रतिनिधि खटाएर हामीले पठायौँ। दोस्रो कुरो के हो भने राहत वितरणको प्रक्रियामा हामीले राहत सङ्कलन समिति भनेर हामीले एउटा गठन गऱ्यौँ। त्यो राहत सङ्कलन समितिले आफ्ना मेम्बरबाट हाम्रो खातामा जम्मा गरेर जाने अवस्थामा हामी लाग्यौँ, जसका कारणले मेम्बरको हिसाबमा उनीहरूले जे सम्भव हुन्छ आफ्नो संरचनाले गर्ने र त्यही अनुसार अगाडि बढाउने गऱ्यौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि हामीले अपिल गऱ्यौँ, तपाईँहरूले मद्दत गर्नुहोस्, हामी यो अप्ठ्यारोमा छौँ भनेर भनेका छौँ। उहाँहरूले पनि आएर आफ्नो हिसाबमा इन्भल्भ हुनुभएको अवस्था छ। उहाँहरूले पनि केही सहयोग गर्ने वचन दिनुभएको अवस्था छ। त्यसले यो पाटोमा चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला दैवी प्रकोप राहत उद्धार समिति वा तपाईँ जिल्ला विकास समिति वा गाउँ विकास समिति यीसँगै लिङ्केज गरेर गरेका छौँ। हामीले आफूले डाइरेक्ट गर्ने भन्ने भन्दा पनि उहाँहरूसँग लिङ्केज हुने, उहाँहरूको समन्वय हामीले गर्ने यो काममा हामीले मुलुकभरि लागि परेका छौँ। दोस्रो के हो भने पुनर्स्थापनाको पाटो हेर्दाखेरि हामीले छलफल गरिरहेछौँ। केही ठाउँमा तपाईँको के हो भने श्रमिकका घरहरू पुरै भत्केका छन् तर धेरै श्रमिकहरू छन्, त्यहाँ हामी छुट्याएर नेपाल ट्रेड युनियन काङ्ग्रेसको यो अर्काको यो अर्काको भन्ने पक्षमा छैनौँ।
तर देखियो के भने राजनीतिक दलहरूले पनि स्वयंसेवक जुन सङ्गठन गठन गरेका छन् त्यसलाई परिचालन गरेका छन् र त्यहाँ पनि त्यस्तो खालको परिदृश्यहरू देखेको सुन्नमा आयो।
सर्टेन ठाउँमा हामीले यो गर्दा
तपाईँहरू पनि अब विभिन्न सङ्घ सङ्गठनमा आबद्ध भएर जुन छरिएर रहनु भएको छ, यसलाई चाहिँ एकत्रित गर्ने यो सोचाइ चाहिँ बनाउनु भएको छ कि छैन?
हामीले ट्रेड युनियनहरूले संयुक्त रूपमा हामी अगाडि बढाएका छौँ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भन्ने छ हामीसँग एउटा, के भन्छ सबै ट्रेड युनियनको के छ एउटा संरचना छ जहाँ 13वटा ट्रेड युनियन महासङ्घहरू छौँ हामी। ती 13वटा ट्रेड युनियन महासङ्घहरूले आफैमा बसेर छलफल गरेर भोलिका दिनमा के गर्न सक्छौँ भनेर संयुक्त रूपमा जिल्लामा सर्वेक्षण टोली पठाएका छौँ। त्यहाँ यो मेरो ट्रेड युनियनको, यो मेरो ट्रेड युनियनको, मेरो भन्ने भन्दा नि समग्र श्रमजीवीहरू कसलाई चाहिँ समस्या पऱ्यो, कसलाई अप्ठ्यारामा पऱ्यो, भोलिका दिनमा हामीले गर्न सक्ने के हुनसक्छ भनेर भोलि सर्वेक्षणकै पाटोमा हामी त्यो गएका छौँ र सबै ट्रेड युनियनबाट हामीले के हो भने प्रतिनिधिहरू खटाएर पनि हामी त्यहाँ पठाएको अवस्था छ। त्यसले यो पाटो एउटा रह्यो। त्यसले हामीले यहाँभित्र चाहिँ मुलुकका जनताहरू, मुलुकका श्रमजीवीहरू प्रताडित भएका छन्, यो मेरो पार्टीको, मेरो सिद्धान्तको, मेरो आदर्शको भन्ने भन्दा पनि नेपाली जनता परेका छन्। विदेशीहरूले पनि हामीलाई सहयोग के गरेका छन्, नेपाललाई समस्या पऱ्यो भनेका छन्। यहाँभित्रको हाम्रो यसले के अर्को के गरेको छ त, गाउँमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ जातले छुट्टिएन, त्यहाँ मालिक र मजदुर भन्ने भएन, त्यहाँ ठुलो र सानो भन्ने भएन, ठुलो घरमा बसेको र सानो घरमा बसेको भन्ने सबै एउटै रहेको अवस्था रह्यो। ठुलो घरमा तपाईँ चारतले घरमा बसेको पनि त्यहाँ उसले काम गर्ने मान्छे राखेको थियो भने त्यो ठाउँमा उसको के अरे जस्ता पाता मुनिको ग्यारेजमा र अन्य क्षेत्रमा बस्नुपर्ने रहेको अवस्था रह्यो हाम्रो। यो परिस्थिति हेर्दाखेरि त हामीले यहाँ भूकम्पले त कसैलाई छुट्याएन नि, जातले पनि छुट्याएन, क्षेत्रले पनि छुट्याएन, उमेरले पनि छुट्याएन, धनी र गरिब पनि भनेन, ठुलो घर भएको सानो घर भएको भनेन, सबैलाई एकत्रित गरौँ। यो परिस्थितिमा हामीले यो विपदको परिस्थितिमा हामीले सम्बोधन गर्न सक्ने एरिया जहाँ हुनसक्छ, किनभने राज्यले सबै ठाउँमा गर्न नसकेको अवस्थामा हामीले धेरै गर्न सक्छौँ भनेर धेरै कल्पना गर्न हुँदैन। हामीले जति सकिन्छ त्यति गर्ने हाम्रो ठाउँबाट, तर जहाँ गर्न सकिन्छ त्यहाँ चाहिँ न्यायिक दृष्टिकोणले सबैलाई पुग्ने गरी र सबैलाई अगाडि बढाउन सक्ने गरी गर्ने भन्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। ट्रेड युनियनले संयुक्त रूपमा हामीले ट्रेड युनियनहरूले केही काम गर्दैछौँ र केही इन्डिभिजुअल आफ्नो ट्रेड युनियनले हामी गरिराखेका छौँ।
जस्तो अहिलेको यो विपदमा चाहिँ राहत र उद्धारमा पनि कहीँ एकदमै धेरै भयो, कहीँ चाहिँ अहिलेसम्म पनि पुग्न सकेको छैन, होइन? सुगममा चाहिँ आँखा देख्ने, दुर्गममा चाहिँ आँखै नपुग्ने खालको जुन यो परिपाटी अहिलेको विपदमा पनि देखियो, त्यस्तै देख्नु भएको छ यहाँले अथवा फरक छ तपाईँको विचारमा?
यो केही ठाउँमा त्यस्तो भएको छ, केही ठाउँमा त्यो अनुभूति हामीले पनि गरेका छौँ। जस्तै हामीले पनि जिल्लामा जुन सर्वेक्षण गर्न साथीहरू पठाउँदाखेरिको अवस्थामा त्यहाँबाट पाएको इन्फर्मेसन हेर्दाखेरि केही ठाउँमा त्यो अनुभूति भएको छौँ, केही ठाउँमा चाहिँ के छ भने अगाडि बढेको देखिन्छ। कहीँ राज्यको संरचना नै पुग्न नसकेको अवस्था छ, हेलिकप्टर पुग्नुपर्ने हाम्रो परिस्थिति, भौगोलिक परिस्थिति कस्तो अप्ठ्यारो रह्यो भने त्यो भौगोलिक परिस्थितिका कारणले पनि होला भन्छु म। किनभने अमेरिकाले हामीलाई राहत उपलब्ध गराउन आएको थियो, पठाएको हेलिकप्टर। अमेरिका त शक्तिशाली मुलुक हो, अमेरिका जतिको मुलुकले थाहा पाउँदैन, जानकारी हुँदैन भन्ने रहेन, तर हाम्रो भौगोलिक परिस्थितिमा चाहिँ 5 दिन लाग्यो त्यो हेलिकप्टर खोज्नलाई। हाम्रो भौगोलिक परिस्थिति त्यो रहेछ नि त। अमेरिकाले सबै आफ्नो प्रविधि पनि लगायो, तर पत्ता कसले लगायो त, लिन को जान सक्यो त भन्दा हाम्रो नेपाली सेना नै पुगेर उसैले चाहिँ के छ भने त्यसलाई उद्धारको क्रममा इन्भल्भ भएको अवस्था रह्यो। त्यसले यो परिस्थिति हेर्दाखेरि केही ठाउँमा विकट परिस्थितिको कारणले नपुगे पनि छ। विकट परिस्थितिका कारणले गर्दा सरकारको संरचना नपुगेको पनि हुनसक्छ, तर सरकारले जुन खालले गरेको छ, राजनीतिक दलहरूले जुन खालले गरेको छ, अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ सकारात्मक रूपमा सबैलाई सम्बोधन गर्ने गरी गरेको हामीले अनुभूति गरेका छौँ। जो जो आफ्नो राजनीतिक दलका के छ भने स्वयंसेवकहरू गएको स्थिति भए तापनि त्यहाँ जाँदा राजनीतिक दल छुट्याएको अवस्था छैन। लोकल लेभलमा मेरो राजनीतिक दलको व्यक्ति, मेरो राजनीतिक दलको व्यक्ति, मेरो मान्छे हो भने छुट्याएको अवस्था छैन। त्यहाँ चाहिँ समग्र रूपमा गरेको देखिन्छ। पुग्दाखेरि चाहिँ कहीँ यहाँले भने जस्तो गरी कहीँ धेरै पुगेको होला, कहीँ थोरै पुगेको होला, त्यो छ, तर त्यहाँ जाँदा चाहिँ छुट्याएको अवस्था देखिँदैन। यो भनेको चाहिँ एउटा सकारात्मक परिस्थिति हो। अर्को हामीले सर्वेक्षण गर्दैखेरि हाम्रो ट्रेनभित्रकै साथीहरूलाई हामीले पठाउँदा कति हाम्रै ट्रेड युनियन काङ्ग्रेसी उपमहासचिव ललित गला गुरुङ लगायतको साथीहरू चाहिँ दुर्घटना परेको अवस्था पनि रह्यो, हामीले पठाएको। भनेपछि यो परिस्थितिमा पनि, त्यस्तो स्थितिमा पनि दुर्घटना पर्दै गर्दा पनि त्यहाँबाट फेरि निक्लेर साथीहरू इन्भल्भ भएर काम गरिरहेको अवस्था पनि छ। त्यसले यो परिस्थिति छ, यो परिस्थिति हुँदै गर्दाखेरि पनि अझै नपुग छ धेरै ठाउँमा। त्यो नपुग ठाउँमा चाहिँ सम्बोधन राज्यले पनि गर्नुपर्छ, मुख्यतः राज्यले गर्ने हो, र हामीले पनि आफ्नो ठाउँबाट जे जति सकिन्छ कन्ट्रिब्युट गर्नुपर्छ।
अब अहिले चाहिँ विशेष गरेर राज्यको एउटा आफ्नो दायित्व छ होइन, त्यसबाट उन्मुख हुन सक्दैन, उसले चाहिँ गर्नै पर्ने हुन्छ। तर पनि विभिन्न सङ्घ संस्थाहरू चाहिँ लागि परेको जस्तो पनि देखिने, तर काम गरेर यति गर्यो भनेर चाहिँ तथ्याङ्क प्रस्तुत गर्ने, तर त्यसको चाहिँ भित्री तहमा जाँदाखेरि चाहिँ त्यस्तो कार्यान्वयन नभएको पनि देखियो होइन। यति पुनर्निर्माण गरियो भनेर भनिरहँदाखेरि त्यस्तो खालको पनि जुन टिप्पणीहरू आइरहेका छन्, यहाँले चाहिँ के पाउनु भएको छ?
यो अहिले योजनाबद्ध तरिकाले भएका स्थिति छैन। अहिलेको महत्त्वपूर्ण कुरो के देखियो भने योजनाबद्ध तरिकाले भएको छैन। आफ्नो मनमा जे लाग्यो, मनमा भन्छ नि आत्माले चाहिँ संवेदनशील भएर मैले गर्नुपर्छ भनिएका कामहरू भएका छन्। आत्माले संवेदनशील भएर गरिएका कामहरू सबै नै व्यवस्थित तरिकाले हुन्छन् भन्ने छैन। त्यसले गर्दा यो परिस्थितिमा चाहिँ राज्यले जुन योजनाबद्ध तरिकाले भोलिको दिन अगाडि बढाउन सकेदेखि धेरै अगाडि बढ्छ। अहिलेको सन्दर्भमा एक महिनाको पिरियड भनौँ, एक महिनाको पिरियडमा जे जति भएका छन् यसलाई सकारात्मक रूपले लिनुपर्छ। यो त आपतकालीन अवस्था हो, राहतको अवस्था हो। आपतकालीन अवस्थामा जो जो ठाउँमा जसले विवेकले जे देख्यो त्यसले सकारात्मक काम गर्ने बेला हो। यो अन्य कुराभन्दा पनि विवेकले जे देख्यो सकारात्मक काम गर्ने बेला हो। त्यो सकारात्मक काम भएको छ सबैतिरबाट। तर अब चाहिँ के रह्यो भने योजनाबद्ध तरिकाले गर्न सकिएन भने पुनर्स्थापना पुनर्निर्माणको काम अगाडि बढ्न सक्दैन। अहिलेको स्थितिमा भनेको चाहिँ केवल टाउको ढाक्नका लागि, ओत हाल्नका लागि मात्रै गरिएका कामहरू।
तर अब गरिने भनेको चाहिँ भोलिको दिनमा बस्ती विकास कसरी गर्न सकिन्छ। भोलिको दिनमा जस्तै ल्यान्डस्लाइड भइरहेछ, त्यहाँ त बस्ती विकास हुन सक्दैन। बस्ती विकास त्यहाँ हुन नसके त अर्को ठाउँमा सार्नु पऱ्यो, अर्को ठाउँमा सार्नका लागि राज्यले जग्गा व्यवस्था गर्नु पऱ्यो, अर्को ठाउँमा सार्ने सँगसँगै त्यहाँ उनीहरूले रोजगारी प्राप्त गरेका थिए भने त्यहाँ त एउटा रोजगारी प्राप्त गरेका थिएन, अब अर्को ठाउँमा सारेपछि तिनले रोजगारी त प्राप्त गर्न सक्दैन, तिनलाई रोजगारी कसरी उपलब्ध गराउने त्यो पनि त्यत्तिकै ध्यान दिनुपर्ने जरुरी भयो। बस्तीसँग इन्कम पनि जोड्नुपर्छ। कति ठाउँको के अरे भने हावापानीसँग जोडिएको हुन्छ। लेखको मान्छेलाई तपाईँ औलान ल्याएर राखिदिनु ऊ बस्नै सक्दैन, उसलाई त लेकबाट अलिक तलतिरको बस्तीमा राख्नुपर्ने हुन्छ। यो पाटोले हेर्दाखेरि पनि अब योजनाबद्ध तरिकाले जान सक्यौँ भने मात्रै हुनसक्छ। योजनाबद्ध तरिकाले जाँदाखेरि चाहिँ हाम्रो के ऐतिहासिक अनुभव हाम्रो के रह्यो त भन्दा इन्डोनेसिया भूकम्पबाट असाध्यै पीडित भयो, तर त्यसपछिको विकासक्रमले इन्डोनेसियालाई आर्थिक रूपमा पनि छलाङ मारेर धेरै अगाडि बढेको अवस्था रह्यो। हाइटी भूकम्पबाट पीडित भयो, तर त्यसले धेरै प्रगति गरेको अवस्था देखिएन। त्यसले यो परिस्थिति हेर्दाखेरि पनि हामीले के हो भने कहिलेकाहीँ विनाश हुन्छ, विनाशबाट तपाईँको कन्स्ट्रक्टिभ हिसाबमा हामी लाग्न सक्यौँ भने धेरै सकारात्मक परिवर्तन पनि गर्न सक्छौँ। कहिलेकाहीँ विनाश हुन्छ, विनाशले भोलि अझ विनाशतिर पनि लम्काउँछ। त्यसले हामीले चाहिँ यो विनाश त भयो, विनाश प्रकृतिले विपत्ति ल्याइदियो, हामीले प्रकृति रोक्न सक्ने स्थिति थिएन, कसैले पनि सम्भव थिएन।
यो विपत्तिलाई रोक्न सकिँदैन, कसैले पनि।
अब यो प्रकृतिले ल्याएको विपत्तिलाई हेरेर हामीले भोलिको दिनमा अब सकारात्मक रूपमा भोलिको निर्माणका कुरा कसरी गर्न सक्छौँ, इन्कम सोर्स वृद्धि गर्न कसरी जान सक्छौँ, योजनाबद्ध तरिकाले बस्ती विकास कसरी गर्न सक्छौँ, अहिले भएको संरचनाहरू भोलिको दिन यही संरचनाले किचेर हाम्रो ज्यान र धनको नोक्सानी हुनबाट कसरी जोगाउन सक्छौँ, यो पाटोमा जान सक्यौँ भने, योजनाबद्ध तरिकाले जान सक्यौँ भने मलाई लाग्छ यसले भोलिको दिनमा मुलुकलाई अझ प्रगति र उन्नतितिर लग्नका निम्ति हामीले योजनाबद्ध तरिकाले काम गऱ्यौँ भने अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ।
जस्तो अहिलेको यो विपदमा प्रभावित भएका श्रमजीवी, रोजगारबाट वञ्चित भएकाहरूलाई Trade Union Congress, Nepal Trade Union कङ्ग्रेसले के कस्तो व्यवस्था गरेको छ अथवा योजनाहरू के बनाउँदै हुनुहुन्छ?
हामीले अहिले यहाँ मार्फत अघि नै पनि मैले निवेदन गरिसकेँ, एउटा प्रारम्भमा हामीले रेस्क्युमा इन्भल्भ भयौँ, सेकेन्डरीमा हामीले राहतमा इन्भल्भ भयौँ। अब हामीले के हो भने यो पुनर्स्थापना र पुनर्निर्माणको पाटोमा लाग्नपर्छ, किनभने मजदुरहरू भनेको चाहिँ निर्माणकर्मीहरू हुन् मुलुकको।
यो पुनर्स्थापना र पुनर्निर्माण भनेको चाहिँ संस्थाको हो अथवा स्ट्रक्चरको के हो?
यो हाम्रो इन्भल्भमेन्ट भनौँ मुलुकभरिकै कुराको कुरा गरेको, जहाँ हाम्रो स्ट्रक्चर छ, हाम्रो स्ट्रक्चर त अलरेडी छँदैछ, त्यसलाई पुनर्निर्माण र पुनर्स्थापनाको कुरा रहेन। हामीले हाम्रा श्रमजीवीहरू जो छन् मुलुकभरिका श्रमजीवीहरूको पुनर्स्थापनाका निम्ति उनीहरू पुनर्स्थापित हुन सके भने मात्रै अगाडि बढ्न सक्छ। उनीहरूको पुनर्स्थापनासँग जोडियो भने उनीहरूको स्किल हामीले बारम्बार जबसँग जोडेका छौँ। यसलाई धेरै कुराहरू यसलाई हामीले हेर्दाखेरि ट्रेनले जोड्दाखेरि चाहिँ जबसँग जोडेका छौँ। उनीहरूको रोजगारी विमुख भएको छ, अब रोजगारी कसरी क्रिएट गर्न सकिन्छ, उनीहरूको मर्यादित कामलाई भोलिको दिनमा अगाडि बढाउनलाई कसरी जान सकिन्छ, त्यो पाटो हामीले ध्यान दिन्छौँ ज्यादा हाम्रो ध्यान। किनभने रोजगारीका अवसर सिर्जना हुन सक्यो भने आय वृद्धि हुनसक्छ, आय वृद्धि हुन सक्यो भने त्यो आयका कारणले गर्दाखेरि चाहिँ त्यो परिवारको पनि उन्नति हुनसक्छ, मुलुकको पनि उन्नति हुनसक्छ। त्यसले त्यतिर फोकस गरेर हामी गएका छौँ। त्योसँग जोड्दा स्वाभाविक रूपमा ट्रेनिङहरू राज्यले दिनुपर्छ, त्यतिर हामीले फोकस गरेका छौँ। ट्रेनिङ दिनुपर्छ, रोजगारीका अवसर सिर्जना गर्नुपर्छ। मुलुकभन्दा बाहिर व्यक्तिहरू पठाएर हामीले आय स्रोत लिएका कारणले मुलुक प्रगति हुन सक्दैन, दुनियाँमा कहीँ पनि भएका छैन। त्यसले गर्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूलाई पनि जो हाम्रो नेपाली दाजुभाइ त दिदीमा 35 लाखको हाराहारीमा छन्, तिनलाई पनि सरकारले आह्वान गर्नुपर्छ। हामीले त आह्वान र अनुरोध पनि गरेका छौँ, उहाँहरू नेपाल फर्केर यो नेपालकै निर्माण प्रक्रियामा लाग्नुपर्छ। त्यो लाग्दाखेरि कुन कुन क्षेत्र चाहिँ अगाडि बढ्न सक्छ त्यसलाई पोलिसीमा हामी इन्टरभेन गर्ने काममा लागेका छौँ। पोलिसीमा इन्टरभेन गर्ने, स्किल डेभलपमेन्ट ट्रेनिङ हामीले दिने होइन, हामीले 100जना 200जनालाई दिउँला। हामीले 100जना 200जनालाई दिएका कारणले गर्दा मुलुकको लागि सबै त्यो सानो, असाध्यै सानो रूपमा मात्रै हुनसक्छ। केवल ठुलो होममा एउटा तपाईँको तिलको गेडा हालेको जस्तो हुनसक्छ, त्यो ठुलो होइन, तर पनि त्यो पनि कन्ट्रिब्युसन गर्ने क्रममा हामी लागेका छौँ। तर मुख्य गरी के हो भने राज्यले नै त्यो योजनाबद्ध तरिकाले लिएर जाँदाखेरि त्यसमा हाम्रो भूमिकासहित हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ।
जस्तो अहिले चाहिँ के देखियो भने प्रत्येक दिन चाहिँ विदेशी क्रम रोकिएको छैन र अहिले यहाँ भएका व्यक्तिहरूलाई रोजगार दिने र बाहिरबाट समेत फेरि युवाहरूलाई फर्काउने जुन कुरा यहाँले गर्नुभयो नि, यसलाई चाहिँ कसरी समन्वय गर्ने? जस्तो अब आर्थिक कुरामा पनि यहाँ त्यति काम गर्न इच्छुक हुँदैनन् नेपालीहरू, होइन?
हजुर हजुर,
यसलाई चाहिँ कसरी समन्वय गर्ने?
यसको चाहिँ यो जुन क्षेत्रहरू छन् हाम्रो 6-7वटा क्षेत्रहरू चाहिँ असाध्यै रोजगारीका अवसर सिर्जना गर्न सक्ने क्षेत्रहरू छन् हाम्रा। कृषि छ, कृषिलाई हामीले के छ भने व्यवसायीकरण कसरी गर्न सक्छ, हिजोका दिनमा पनि कुरा गरेका थियौँ, अब गर्नै पर्ने रह्यो।
हजुर,
अब गर्नै पर्ने अब होइन, गर्नै पर्ने रह, हिजो पनि गरेका छौँ, गरेकै छैन म भन्दिनँ मैले, अब गर्नै पर्ने, राज्यले गर्नै पर्ने रह, किनभने कृषिलाई भोलि डेभलप गर्न सकेन भने हाम्रो आर्थिक उन्नति अगाडि बढ्न सक्दैन।
त्यो कुरा मात्रै भयो, अब चाहिँ काम गर्नुपर्ने हो।
अब त्यसै गरी पर्यटन एकदम विखण्डित भएको छ अहिलेको सन्दर्भमा हेर्दाखेरि। पर्यटनलाई भोलिको दिनमा हिजोकै अवस्थामा कसरी लिएर जान सकिन्छ त्यतातिर फोकस गर्न पर्ने परिस्थिति रह्यो। तेस्रो कुरो वन जङ्गल र जडीबुटीको मार्फतबाट रोजगारी सिर्जना गर्न सक्छौँ। हामीले के भने जलस्रोतको माध्यमबाट तपाईँको सिँचाइहरू धेरै के छ भने बिग्रेको अवस्था छ, भूकम्पका कारणले गर्दाखेरि कुलोहरू बिग्रेको अवस्था छ। त्यस्तै गरी तपाईँको खानेपानीका योजनाहरू बिग्रेको अवस्था छ। त्यसै गरी यो हाइड्रो पावर कम्पनीहरू पनि हाइड्रो पावरसँग सम्बन्धित तपाईँ उत्पादन गर्ने स्थानहरू पनि धेरै बिग्रेको अवस्था छ। यो परिस्थितिमा हेर्दाखेरि यसलाई फोकस गरेर रोजगारीको अवसर कसरी सिर्जना गर्न सकिन्छ, साना साना कसरी गर्न सकिन्छ, ठुलोमा कसरी गर्न सकिन्छ, त्यसले अहिलेको हेर्दाखेरि तपाईँको यहाँभित्र रोजगारका अवसर सिर्जना गर्ने तिर हामी फोकस गर्न सक्यौँ भने मलाई लाग्छ अरू पनि आउन सक्छन्। अब होइन, हामीले चाहिँ यहाँ चाहिँ अवसर सिर्जना नगर्ने, अन्य मुलुकमा मात्रै मान्छेहरू जानुहोस्, तपाईँलाई हामी आकर्षण गर्छौँ, त्यहाँ चाहिँ पैसा यति पाइन्छ भन्दै मात्रै गयौँ भने त्यसको इम्प्याक्ट के हुनसक्छ त भन्दा केही आय स्रोत त होला, हाम्रो मान्छेले कमाउनु त कमाउलान्, नेपालमा केही पैसा त आउला रेमिटेन्सको रूपमा, तर मुलुकको प्रगति र उन्नतितिर जान सक्दैन।
भनेपछि अबको हाम्रो कार्य भनेको यहाँ भएका जुन संरचना छन् ती संरचनामा स्थानीय स्तरमा रोजगार वृद्धि गराउने र त्यस्तो संरचना बनाउनुपट्टि चाहिँ सरकार पनि लाग्नु पर्यो र स्थानीय स्तरबाट पनि त्यो कार्य हुनु पर्यो।
हजुर हजुर हजुर। अहिलेको हेर्दा एकदम यहाँले भनेकै हो। त्यसमा हामीले के छ भने ट्रेड युनियन काङ्ग्रेसले र नेपालका श्रमजीवीहरूले हामीले चाहिँ आफ्नो ठाउँबाट सक्दो कन्ट्रिब्युसन गर्ने, चाहे पुनर्स्थापना होस्, घर निर्माणको क्रममा हामीसँग जस्तै हामीसँगै मजदुरहरू छन्, ती मजदुरहरूलाई के छ भने त्यहाँ काममा इन्भल्भ हो भनेर अनुरोध गर्ने, हामीले त्यसलाई अपिल गर्ने, अगाडि बढाउने र त्यस्तै गरी तपाईँको पुनर्निर्माणको पाटोमा हामीले कन्ट्रिब्युसन गर्ने र त्यो यसमा हेर्दाखेरि चाहिँ राज्यले श्रमजीवीहरूको पनि भूमिका प्रतिनिधित्व गराएर अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
धेरै धेरै यहाँले पनि के छ भने आमन्त्रण गरेर मलाई जुन नेपाल ट्रेड युनियन काङ्ग्रेस र नेपालका श्रमजीवीहरूलाई परेको समस्याका बारेमा धारणा राख्ने मौका दिनुभयो, सगरमाथा टेलिभिजनलाई म हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु, यहाँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ थियो खिलनाथ दाहाल, नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।